आज म कहाँ आएको छु तपाईँहरूलाई थाहा छ? भन्नुहोस्। म आज चाहिँ आएको छु रमाइलो ठाउँ, रमाइलो स्तम्भ भएको पुराना पुराना पूर्वकालमा चलेका चलाएका हाम्रा सामानहरू भएको ठाउँमा म आइपुगेको छु आज चाहिँ। देखि करिब 5 मिनट जति यता कचियाएर यहाँ माथि आएर यो के भन्छ सिया के भन्ने यो राईहरूले बनाउनु भएको यो ढोल, झ्याम्टा, नरसिङ्गा कि तोङ्बा अनि बिनायोको स्तम्भ बनाउनु भएको रहेछ। यो चाहिँ के भन्छ वाबुक पाबुङ पोथी चिन्डो भन्छ। यस्तो छ यो चाहिँ। आउनुहोस्, हेर्नुहोस्, घुम्नुहोस्, रमाइलो छ। यो लगभग के भन्छ सुम्निमा चोकदेखि अलिक मासतिर जानु पर्दो रहेछ। यो चाहिँ हाम्रो लिम्बूहरूले रक्सी पाने तिन पाने भनेको तिन पाने बनाउने भाँडो हो। यो तल मुनिको चाहिँ भसी, त्यहाँदेखि माथि यागाङमा, त्यहाँदेखि माथि चाहिँ पाता भन्छ। भर्खर निर्माण कार्य भइरहेको रहेछ। ताया रुङरि खिम अरे यो ठाउँको नाम चाहिँ ताया। अब म यता जाँदैछु ढोल भएकोमा, झ्याम्टा भएकोमा। म तपाईँहरूलाई जानकारी दिनेछु, सुनाउनेछु। यो चाहिँ झ्याम्टाको यो शालिग हो। अनि त्यो परको के भन्छ त्यो थाहा छैन, पल्लो गाङ्रो होला, परको चाहिँ बाँसको ढुङ्ग्रो। यो चाहिँ राईहरूले बजाउने ढोल भन्छ। यो चाहिँ बाँसले बनाएको तुङ्ना, राईहरूले बजाउनु हुन्छ। यो चाहिँ तुङ्ना हो। अनि यो लिम्बू जाति अथवा राईहरूले नि राख्ने पुरानो कन्ठुवा भन्छ। यसमा पानी बोक्ने चलन छ थियो। यो चाहिँ राईहरूको के भन्छ सिलाम साङमा जस्तै, नाम चाहिँ मलाई आएन। यसलाई चाहिँ भन्छ तोङ्बा। यो चाहिँ काठको तोङ्बा पुरानो। यसलाई यता छ अदुवा, बेचुक भन्छ राई भाषाबाट अदुवा। यो चाहिँ ठुलो खुर्पी बनाउनु भएको रहेछ। धनुष, तिर र ली भन्छ, ली चाहिँ यहाँ बनाउनु भएको रहेछ। हेनखा मालुङ अरे। यो चाहिँ सानो कटुवा के के रहेछ। यो चाहिँ ठुलो कटुवा होला, कटुवा। तल चाहिँ छ हाम्रो मेची राजमार्ग। मेची राजमार्गदेखि लगभग हिँडेर त्यही 5 मिनट, गाडीमा भने 1-2 मिनटमा आइपुगिँदो रहेछ यहाँ। आउनुहोस्। यो चाहिँ सोलोनवा भाले चिन्ठो अरे। परको चाहिँ पोथी चिन्ठुवा भने, परको पोथी चिन्ठुवा भने चाहिँ यो चाहिँ भाले चिन्ठुवा रहेछ। भर्खर भर्खर निर्माण कार्य भइरहेको रहेछ। आउनुहोस्, रमाइलो छ, घुम्नुहोस्। पहिलाका पुर्खाहरूले बनाउनु भएको बाजा गाजा भाँडाको यसो अध्ययन गर्नुहोस्, अवलोकन गर्नुहोस्। लोप भइसकेका हाम्रा यो सामानहरूको शालिग बनाएर आफ्नो परम्परालाई जोगाइराख्नु भएको रहेछ। उयो पारीको चाहिँ हाम्रो कान्छी दोकान बजार हो। कान्छी दोकान बजारदेखि माथि गयो भने कहाँ पुगिन्छ भने लब्रेगुटी पुगिन्छ। लब्रेगुटीदेखि नजिकै, कान्छी दोकानदेखि नजिकै सुम्निमा चोकदेखि अलिक माथितिर भएको यो हाम्रो राईहरूको ठुलो खिङमा कि के भन्छ, तामा खिममा कि सिरिङ कि के भन्ने पार्क रहेछ। यहाँ चाहिँ घुम्न आउनु होला। यो चाहिँ तोङबा हो। यो चाहिँ हाम्रो तिनचुले रहेछ। यो चाहिँ चुलो हो। यो चाहिँ लिम्बू भाषाबाट कालाङमा भन्छ, हेन खाताङ साङ। यो चाहिँ राईहरूको तिन चुला बनाउनु भएको रहेछ। हेरौँ, यो चाहिँ पेरेङ्गो, हामीलाई भन्छ चेप, हामी लिम्बू भाषाबाट चाहिँ भन्छ चेप। यो चाहिँ पेरेङ्गो, यो के हो पौवा हुन्छ। यो चाहिँ साप्पो डोको, यो चाहिँ मकै, यो चाहिँ कोदो पेना। यो चाहिँ कालाङमा बनाउनु भएको रहेछ। यो चाहिँ चुलाको माथि राखेको चाहिँ कालाङमा हो। यहाँ माथि चाहिँ के भन्छ, के केहरू सुकाउँछ, सुकाउनु पर्ने हुन्छ। यो चाहिँ अब हामी चिया चाहिँ पार्क बनाउनु भएको रहेछ है।